वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने हाम्रो माग भनेको। कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर चाहिँ गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ, आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्नेको अवस्था कस्तो हुन्छ त्यो बुझ्नुहोस्। तपाईँहरूले पनि एकदम सोच्नुहोस्, त्यो बुझ्नुहोस्। त्यही भएर यो तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू बालुवाटार छोड्नुहुन्छ कि हामीलाई आउन जानलाई हामीलाई तपाईँहरूले नरोक्नुहोस्। तपाईँहरू किन रोक्नुहुन्छ भन्नुहोस् त? यो नेताहरूलाई लखेट्नलाई जरुरी छ, हाम्रो सरकार ल्याउनलाई जरुरी छ। हामीलाई यस्तो नेता चाहिँदैन। भ्रष्टाचारमा उहाँहरूले कसरी जितेर त्यहाँ हुनुभएको छ भने आफ्नो कार्यकर्तालाई पैसा पेलेर, मासु भात खुवाएर, गरिब दुखी जनतालाई ललाइ फकाइ गरेर, चुनावको बेलामा हरेक नाटक गरेर माथि आउनुभएको छ, भोट किनेर नगरपालिका कब्जा गरेर, जहाँ तहीँ आफ्नो मान्छे खटाएर, कस्तो मान्छे खटाउनु पर्छ भनेर खटाएर भोट चोरेर प्रधानमन्त्री हुनुभएको छ खड्ग प्रसाद ओलीज्यू। त्यो राम्रोसँग थाहा छ हामीलाई।
हामी विगतका केही दिनदेखि मात्र होइन, विगतका केही वर्षदेखि राष्ट्रियताका पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सम्पूर्ण नेपाली जनताको हक र हितका निम्ति आवाज उठाउँदै माइतीघर मण्डलामा होस् या बानेश्वरमा होस् या सिंहदरबारमा होस् या यही बालुवाटारमा आएर बालुवाटार घेराउ गर्ने आवाज उठाइरहेका छौँ। तर बारम्बार जनताको आवाजलाई नसुनेको जस्तो गर्ने, जनताको बोली नसुन्ने, संसद भवन र बालुवाटार र सिंहदरबारमा बसेर मयु भनेर सदैव जनतालाई भुमरीको खेतीमा बाँध्ने यी भ्रष्टका दलाली विदेशी नाइकेहरूलाई अब छोड्नेवाला छैनौँ। हामीले बारम्बार भनिरहेका छौँ, भ्रष्टाचार विरुद्ध हामीले बिगोल फुकिरहेका छौँ। जुन बङ्गलादेश र श्रीलङ्कामा भयो, यो नेपालमा पनि हुन सक्छ, यो ढिलो चाँडो अवश्य नै हुन सक्छ। बेलैमा सुध्यो भनेर हामीले बारम्बार उनीहरूलाई मौका दियौँ, तर उनीहरूले जनताको आवाज सुनेनन्। उनीहरूले के सोच्छन् भने हामीले नेपाल प्रहरी हाम्रो सुरक्षाका लागि बनाएको हो, नेपाल प्रहरीको सङ्गठन कसैका बाउको पेवा होइन भने उनीहरूले बुझे हुन्छ। नेपाल प्रहरी साथीहरू, हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई पक्रेर लिए पनि तपाईँहरूले त्यहाँभित्र गर्ने कुराहरू तपाईँले जनताका पक्षमा गर्नुहुन्छ, तर केही बाध्यताहरू छन्, तपाईँहरूले आवाज उठाउन सक्नुहुन्न। यही भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला होइन, तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने यी मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गएर यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ। हामीले बारम्बार आवाज उठाइरहेका छौँ, आगामी दिनमा पनि उठाउनेवाला छौँ। हाम्रो यो लडाइँ नेपाल प्रहरी, सशस्त्र प्रहरी कुनै राजनीतिक दलसँग होइन, ती राजनीतिक दलमा भएका ती नेतृत्व, ती गनाउने कुहिएका आलुहरूका विरुद्ध हो। Love you love you KP Oli भन्दा भन्दै हेट्युमा पुगे। हेर्नुहोस् त के दिन ल्याए, 2072तिर होला, I love you KP Oli, I love you KP Oli भन्दै हिँड्थे। आज आफैले कु गर्दै कु गर्दै गए, हेट्यु हेट्यु भएर हेट्युमा आए। नेपालको अलि लोकप्रिय नेतामै गनिन्थ्यो नि त। उकान टुक्का मात्र हानेर हुँदैन क्या प्रधानमन्त्रीज्यू, काम पनि गर्नुहोस्। जहाँ जाएर हामीले चढिसक्यौँ भनेर, मतियारा बनेर, कहिले महाकाली, कहिले गण्डकी, कहिले कोशी बेचेर, कहिले लिपुलेक बेचेर, कहिले कालापानी बेचेर आफ्नो सत्ता चलाएर नेपाली जनतालाई सदैव भुमरीमा पारेर कहिल्यै वृद्ध भत्ता बढाइदिएको छ, उता भ्रष्टाचार गरेर आधा नेपाल बेचिदिन लागेछन्। त्यस कारणले भुमरीमा नफसौँ। म धेरै भन्न चाहदिनँ, म यति भन्न चाहन्छु भने तपाईँले छरेका 10 जना गुन्डा बराबर हामी एकजना काफी हुनेवाला छौँ।
यो हामीहरूकै योजनाबद्ध तरिकाले आज यहाँ कार्यक्रम गरिएको हो।
जानकारी तपाईँलाई पनि जानकारी थियो?
यो भ्रष्टाचार विरुद्धको मात्रै कार्यक्रम नभएर सिङ्गो सिद्धिसकेको व्यवस्थाको पोस्टमार्टमको विषयमा चाहिँ बहस हुँदैछ, छलफल हुँदैछ।
हजुर, यो देशको यो राज्य संस्थालाई सत्तालाई चाहिँ पोस्टमार्टम गर्नुपर्ने हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समस्या भ्रष्टाचार मात्रै होइन, यो पूर्ण रूपमा मृत छ, मृत छ।
मृतै छ, कसरी मृत छ?
नेपाली जनतामाथि गरेको व्यवहारले पनि प्रश्न गर्छ। एउटा जीवित राज्यको व्यवस्थाले यो गर्न सक्दैन, यो मरेकोले मात्रै गर्छ।
हजुर।
मरेकोले मात्रै गर्छ।
त्यस कारणले यसको फुल पोस्टमार्टम हुनुपर्छ भनेर निकोलस हामी लगायतका साथीहरू मिलेर आज भ्रष्टाचारको मात्रै होइन सिङ्गो व्यवस्थामाथि प्रश्न चिन्ह उठाउँदै जनताले पोस्टमार्टमको तयारी गर्नुपर्छ भन्ने नयाँ सन्देश सहितको पहिलो कार्यक्रम र ऐतिहासिक कार्यक्रम हो।
के त्यही पोस्टमार्टम गर्नको लागि आज तपाईँहरू त्यही पोस्टमार्टमको लागि तपाईँहरू यहाँ आउनुभयो हो?
यो व्यवस्था मूलत काम छैन भनेर पोस्टमार्टम छैन।
कामै छैन यो। के हो यो व्यवस्था नै फाल्नुपर्ने हो त?
यो व्यवस्था it is enough, यो अति नै भयो। यो 2007 सालदेखि नेपाली जनताले लड्दै लड्दै र श्री 5 त्रिभुवनले 2007 सालमै बक्स भएको प्रजातन्त्र हो, तर यो प्रजातन्त्रको नाउँमा एउटा नयाँ किसिमको एउटा नाटकीय तन्त्र हाम्रो देशमा भित्रियो, जसलाई यहाँसम्म ल्याउन धेरै बिचौलियाहरूले काम गरे।
हजुर हजुर हजुर
बिचौलियाहरूमध्ये उत्कृष्ट राष्ट्रिय पञ्चायत मानियो र आज पछिल्लो समय आएको एउटा नेपाली जनताको बिचौलिया प्रतिक्रियावादी राज्य सत्ताको एउटा उपज पुँजीवाद विश्ववाद विश्व रिल्याक्स पुँजीवाद विश्व पुँजीवाद विस्तारवाद र साम्राज्यवादको संरक्षणमा हुर्किएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अस्तित्वमाथि मात्रै प्रश्न चिन्ह होइन, यो पूर्ण रूपले नेपाल र नेपालीका लागि काम नलाग्ने भइसक्यो।
हजुर। कतिले भन्दैछन् यो? हजुर हजुर के?
जुन कुरो कमरेड प्रचण्डलाई एक्का होस्, जतिखेर 1911 को रहस्यमय निकोलाइज परिवारको हत्या पछाडि बोल्सेविक खडा भएर रसियामा गरेको अक्टोबर क्रान्ति र त्यसपछि लेनिनले पनि भनेको कुरा, यदि रसियन नागरिकले बुझे भने हामीले ल्याएको यो कथित व्यवस्था यति काम नलाग्ने भयो जसले हामीलाई संसारबाट लखेटिदिन सक्छन्, यदि लखेट्छन् भने पनि यो अन्याय हुँदैन भनेको कुरा हेक्का होस्।
हजुर हजुर। अब के युवाहरूको आवश्यकता भएकै हो? युवाहरू आवश्यकता भएकै हो?
युवाहरूको आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ।
जनआन्दोलनको आवश्यकता भएकै हो?
यसलाई जनआन्दोलन दोस्रो तेस्रो भन्नुहुन्छ कि एउटा डिप्लोमेसी रूपमा रेडिकल मुभमेन्ट भन्न सकिन्छ।
कसरी हेर्न सकिन्छ यसलाई?
यो अमेरिकामा आउनेवाला छ। हामी पशुपतिनाथ लुम्बिनीको देशमा छौँ र हाम्रा अभ्यासहरू विश्व जगतलाई नै आवश्यक पर्ने खालको र सहयोगी हुनुपर्नेछ।
हजुर हजुर हजुर।
तसर्थ हामीले यसमा संयम अपनाउनु पर्नेछ। यो मुभमेन्ट मूलत अमेरिकन इलेक्सन पनि हुँदैछ, यो छिट्टै नै अमेरिकामा हुनेवाला छ।
कतिले भन्दैछन् यो गणतन्त्र चाहिँ ठिक छ, तर यसलाई सुधार चाहिँ गर्नु पर्यो, यी बुढा नेताहरूलाई चाहिँ साइड लाउनु पर्यो अनि युवाहरू आउनु पर्ने भन्ने कुराहरू आइरहेछ। कतिले भन्दैछन् यो गणतन्त्र, यो सत्ता नै ठिक छैन, फाल्नुपर्छ, नयाँ सत्ता ल्याउनुपर्छ। तपाईँको भनाइ के?
व्यवस्था भनेको वस्त्र हो, च्यातेपछि फ्याल्नुपर्छ। वस्त्र फेर्ने सवालमा तपाईँले फेरेको सर्ट प्यान्ट जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगाएको 17 वर्ष भयो, अब यसले लाज थेक्दैन। अब हामी नयाँ राष्ट्रिय व्यवस्थाको कुरा गर्नुपर्छ।
अब के त गणतन्त्र, लोकतन्त्र, राजतन्त्र सबै फालिसक्यो, अब चाहिँ कुन चाहिँ शासन, कुन चाहिँ तन्त्र ल्याउन खोजेको युवाहरू?
अब डाइरेक्ट डेमोक्रेसीतिर जानुपर्छ हामी। प्रत्यक्ष जनताले प्रजातान्त्रिक व्यवस्था जहाँ अभिभावक राज्य व्यवस्था हुन्छ, नेपाली जनता परिवारका सदस्य हुन्छन्, त्यो किसिमको कन्सेप्ट जस्तो यो कुरा स्विजरल्यान्डमा छ, युरोपका धेरै देशहरूले यसलाई अभ्यास गरेका छन्।
हजुर
हामीले बडो विवेकपूर्ण तरिकाले रचनात्मक ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ।
सम्भव छ?
Nothing is impossible. अङ्ग्रेजीहरूको मिनिङमा पनि इम्पोसिबल भन्ने शब्द छैन। तपाईँले यो क्वेसन कहाँबाट उठाउनुभयो? जिम्दा नेपालीमाथि सम्भव छ, मरेका नेपालीहरूमा चाहिँ असम्भव छ। तपाईँ जीवित हुनुहुन्छ, जिम्दा मान्छेले सोधिने प्रश्नभित्र यो पर्दैन। कृपया पत्रकार महोदयलाई पनि हेक्का होस्।
हजुर। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन भ्रष्टाचारको हदम्यादको राख्नु भएको छ, एजेन्डा लिनु भएको छ, कसरी हेर्नु भएको छ यसलाई? के यो सही हो या जनताको पक्षमा बोल्ने आवाज हो?
कमरेड केपी ओली 24 घन्टामा यिनलाई रफा दफा गराउनु पर्छ भनेर ल्याउँछौ भने पनि 3 करोड नेपाली जिम्दा जनतामाथि यो सह्य छैन,
सही छैन।
छैन। र यिनीहरूले गर्दै गरेको टिआरसी विधेयक आफैमा अपुरो छ। जब सदनमा दोस्रो पुस्ता जाँदैन तबसम्म टिआरसी विधेयक पूर्णता पाउँदैन। हेक्का कमरेड प्रचण्ड शेरबहादुर माधवलाई पनि होस्
तर केपीजीले के भन्नुहुन्छ थाहा छ? भ्रष्टाचारलाई कसैलाई पनि गर्न दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्नुहुन्छ।
भनेको कुरा पत्याउन सकिन्छ। केपी ओली हिजो जन्मेका होइनन्। केपी ओलीको उमेर कति वर्ष भयो, आजसम्म के भन्दैछन् एकचोटि फर्केर हेर्ने आँट गर्नुहोस्।
विश्वास छैन, लाग्दैन केपी ओलीको? त्यसो भए
केपीको विश्वास स्वयं राधिकासँग छैन, हामी नेपाली जनतालाई कसरी छ?